भुल्नै नहुने चार चार कुरा। यी चार कुरा जानिराख्नुस्, जीवनमा चार संकट कहिले आउँदैन। प्रियजनौ, स्वीकार्नुहोस्, राधे राधे। आज म तपाईलाई यस्ता चार कुराहरू बताउँछु जुन चार कुरालाई तपाईले हृदयङ्गम गरेर आफ्नो जीवनमा लागू गर्न सक्नुभयो भने अकाल मृत्युको भय रहँदैन। एक, मृत्यु त अकाट्य छ, तर अकाल मृत्यु आकस्मिक दुर्घटनाको भय हुँदैन। अकारण शत्रु झमेला होस् अथवा कुनै पनि प्रकारको विवाद झमेला उल्झनमा फस्नु नपरोस् भन्नका लागि यो कार्य महत्त्वपूर्ण हुन्छ। भनेको अकारण शत्रु झमेला हुँदैन, कुनै पनि प्रकारको विवाद झमेला र उल्झनमा फस्नु पर्दैन। यो दोस्रो कुरा। कसैका अगाडि मुन्टो निहुराएर बस्नु पर्दैन, त्यस्तो बाँच्ने दिन आउँदैन। तेस्रो कुरा। र यदि आपद विपदमा कसैका सामु हात फैलाउन पर्दैन, यो चौथो कुरा। सुन्नुहोस् है, पहिले सुन्नुहोस्, मन पर्यो भने, ठिक लाग्यो भने अनुसरण गर्नुहोस्, यदि ठिक लागेन भने सभ्य भाषामा आफ्नो विचार कमेन्टमा व्यक्त पनि गरिदिनुहोस्। तर कुनै एक धर्ममा रहेर अर्को धर्म, संस्कृति, सभ्यता र रहनसहनलाई गाली गर्ने, तिरस्कार गर्ने, धर्मवाणी विरुद्ध गलत अफवाह र उल्टो अफवाह फैलाउने जस्तो कार्य गर्नबाट भने दूर रहनुहोला। किनभने आमा बाबुलाई हेला गर्ने सन्तान, जन्मभूमि बिर्सने नागरिक, आफ्नो धर्म र रीतिरिवाज भुल्ने र निहित स्वार्थका लागि नाम मात्रको धर्म बदल्ने व्यक्ति संसारको जुनसुकै कुनामा गए पनि, जतिसुकै माथि पुगे पनि सुखी हुँदैन र खुसी हुँदैन, खुसी रहन पाउँदैन, सुखीको आभास गर्न पाउँदैन भनेर भनिएको छ। त्यसकारण यो गल्ती हामी कसैले गर्नु हुँदैन भन्ने कुरामा सचेत रहनुपर्छ। अब विषयवस्तुतर्फ लागौँ है त। जीवनमा यी चार विवाद है, जीवनमा चार विवाद जस्तोसुकै परिस्थितिमा पनि नगर्नुहोला। चाहे तपाईँ जुनसुकै धर्म मान्नुहोस् या पुरा नास्तिक नै रहनुहोस्, केही छैन, त्यो तपाईँको अधिकार हो। तर मूर्खसँग, पागलसँग, गुरुजनसँग र मातापितासँग कहिल्यै पनि तर्क विवाद नगर्नुहोस्। चाहे तपाईँ जस्तोसुकै परिस्थितिमा किन नहुनुहोस्, जो पागल हो भनेर जान्दा जान्दै, जो मूर्ख हो भनेर थाहा पाउँदा पाउँदै, जसलाई तपाईँले गुरु मान्नु भएको छ, जो तपाईँका धरती र आकाश हुन्, माता पिता हुन्, उहाँहरूसँग कहिल्यै पनि तपाईँले विवाद नगर्नुहोस्। पहिलो कुरा। दोस्रो कुरा सुन्नुहोस्, दोस्रो चार सुन्नुहोस्। दोस्रो कुरा झनै महत्त्वपूर्ण छ। दोस्रो कुरा धन, एक नम्बर, दोस्रो एक, धनको साथमा पवित्रता, दानको साथमा विनयता, वीरताको साथमा दया र अधिकारको साथमा सेवाभाव। यी चार गुणहरू अत्यन्त दुर्लभ गुण हुन् भनेको छ शास्त्रमा। जो धनी सम्पन्नशाली भएर पनि आफू र आफ्नो साथमा पवित्रताको नियम बनाइराख्छ, जो अत्यन्त दानवीर छ, हरेक दिन दान नगरी भोजन गर्दैन र पनि ऊ सधैँ नम्र छ, शालीन छ, विनयशील छ, र जो वीर छ, बलवान छ र पनि दयाकारी छ, मनकारी छ, ऊ कलियुगको भगवान सरह हो, ईश्वरीय गुणले युक्त व्यक्ति हो भनेर शास्त्रमा उल्लेख गरिएको छ। मेरो प्रिय महोदय, बुझ्नुभयो है? दुईवटा चार बताएँ मैले, चार चार बताउँछु सुरुमा भनेको थिएँ, अलिकति कन्फ्युजन नहुनु होला। चार चारको कुरा गरेको छु, दुई चार बताएँ। अब तेस्रो चार सुन्नुहोस्। तेस्रो कुरा, कहिल्यै पनि शरम लाज नमान्नुहोस्। कुनै पनि स्थिति परिस्थितिमा यी कुरामा लाज मान्नु हुँदैन भनेको छ शास्त्रमा। नम्बर एक, पुरानो कपडामा कहिल्यै पनि शरम नमान्नुहोस्। पुरानो छ तपाईँको लुगा, पुरानो कपडा छ भने धोएर, च्यातिएको भए टालेर सफा रूपमा लगाउनुहोस्। तर मेरो वस्त्र पुरानो छ है, म यस्तो ठाउँमा जान्न, मलाई लाज हुन्छ, मेरो इज्जत जान्छ भनेर कहिल्यै पनि नभन्नुहोस्। यो आफ्नो परिस्थितिलाई सहर्ष स्वीकार्ने हो, मनलाई शुद्ध राख्ने हो, पवित्रता कायम राख्ने हो। वस्त्र पुरानो भएर केही हुँदैन। यो शरीर पनि त केही समयपछि आत्माले, सासले छोडिदिन्छ, लत्याइदिन्छ होइन र? पुरानो हुन्छ होइन र? यो शरीर पनि त थोत्रो हुँदै जान्छ नि होइन र? त्यसैले अज्ञानी नबन्नुहोस्। दोस्रो कुरा सुन्नुहोस्, गरिब साथी छ भनेर, मेरो साथी त मभन्दा गरिब छ भनेर साथीको परिचय गराउन, होइन, साथीलाई चिनाउन, आफ्नो साथी भनेर चिनाउनबाट कहिल्यै पनि पछाडि नहट्नुहोस्। भगवान श्रीकृष्णका सुदामा मित्र थिए, तर श्रीकृष्णले कहिल्यै पनि आफ्नो साथीको हालतीमा हच्किनु भएन। साथी सबैभन्दा माथि हुन्छ, चाहे त्यो मित्र साथी होस्, चाहे बालसखा होस्, चाहे जीवन साथी नै किन नहोस्। यो हामीले भुल्न नहुने अत्यन्तै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय महोदय। यी कुराहरू मैले बताइरहँदा तपाईँले ध्यानपूर्वक श्रवण गरिरहनु भएको छ भन्ने मलाई आत्मविश्वास छ। तेस्रो महत्त्वपूर्ण कुरा सुन्नुहोस्, चार कुरामा शर्म मान्नु हुँदैन है।
शीर्षकको तेस्रो बुँदा हो यो। मेरा बा आमा बुढाबुढी भए, उनीहरू कहाँ कसरी बोल्ने, बोल्न जान्दैनन् है, उनीहरू कहाँ कसरी प्रस्तुत हुने त्यो जान्दैनन्, वृद्ध छन्, अशक्त छन् भनेर उनीहरूको साथमा हिँड्न, उनीहरूसँगै हिँड्न, उनीहरूको परिचय गराउन अहिले मान्छेहरू शर्म मान्छन्, लाज मान्छन्। यो गल्ती कसैले पनि गर्नु हुँदैन। बुबा आमा जस्ता छन् रहन दिनुस्, गर्व गर्नुहोस् आफ्ना मातापितामा। आफ्ना मातापिताको साथमा रहन पाउनुलाई सौभाग्य सम्झिनुहोस्। बाबुआमा मेरो साथमा छन् होइन कि बाआमाको साथमा छु भन्न सिक्नुहोस्। मेरा बाआमालाई मैले पालेको छु, मेरा बाआमा मेरा साथमा छन् भन्छन् अहिलेका मान्छेहरू। यो गल्ती कृपया नगर्नुहोस् है। मेरा बाआमाको साथमा म छु भनेर गर्वका साथ भन्न सिक्नुहोस् न, त्यो नै तपाईँका लागि बहुत ठुलो कुरा हो। चौथो कुरा सुन्नुहोस्, सादा जीवन जिउन कहिल्यै पनि शरम नमान्नुहोस्। यी चार चिजमा शरम नमान्नुहोस् भन्ने शीर्षकमा बताइरहेको छु मैले है। सादा जीवन जिउनबाट कहिले पनि शर्म नमान्नुहोस्। सात्विक भोजन, सादा जीवन र उच्च विचारले नै महान बनाउँछ मनुष्यलाई। सहन सिक्नुहोस्। कहिलेकाहीँ सहन सकिएन, थोरै सहन गर्न सकिएन भने त्यसको परिणाम विकराल हुन सक्छ। तसर्थ सहिदिनुहोस्, स्वीकार गरिदिनुहोस्, त्यसैमा सर्वकल्याण छ। प्रियजनहरू, यो कहिल्यै पनि नबिर्सनुहोस्। अब आजको अन्तिम चार कुरा बताउँछु। 3 4 बताएँ, अब 4 4 सुन्नुहोस् है। यो झन महत्त्वपूर्ण छ, यो झन देववाणी हो। शास्त्रमा स्वयं भगवानले बताउनुभएका चार सत्य सुनाउँछु म अब जाँदा जाँदै तपाईँलाई काम लाग्ने कुराहरू मध्येको यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लागेको छ। सुन्नुहोस् है। भगवान स्वयंले भन्नुभएको छ, यदि तिमीलाई दुःख पर्यो भने नआत्तिनु। तिम्रो खानपान, रहनसहनलाई, खवाई लवाई खवाईलाई, बोलाई हिँडाई डुलाई घुमाई मिलेन कि, साथी सङ्गति मिलेन कि विचार गर, तर नआत्तिकन नहडबडाऊ। दुःख पर्यो, सङ्कट पर्यो भने कहिले पनि नहडबडाऊ, नआत्त्यौ। भगवानको दर्शन गर, गुरु भेट गर, गुरुको सेवा गर, गुरुबाट राय सल्लाहहरू ल्याऊ, गुरुको दर्शन गर। भगवानको दर्शनले मनुष्य जस्तो दरिद्रतामा पनि चार कोष पर रहन्छ दरिद्रता। मनुष्यको जस्तो दरिद्रता पनि चार कोष पर भाग्छ भन्नुभएको छ शास्त्रमा। त्यसैले संयमता, धैर्यता, सहनशीलता र ईश्वर दर्शनको मार्ग अँगाल्नुपर्छ यस्तो समयमा भनेर स्वयं भगवानले भन्नुभएको छ। दोस्रो कुरा सुन्नुहोस्, सङ्कटमा, समस्यामा, दुःखमा, अभावमा भगवानको वाणी श्रवण गर्नुहोस्, शास्त्र अध्ययन गर्नुहोस्, भजन कीर्तन, भक्ति गान गर्नुहोस्। तपाईको दुःख त दूर हुन्छ हुन्छ, भगवानको वाणीले पाप समेत चार कोष भाग्छ। तपाई स्वयंले गरेको पाप पनि चार कोष दूर रहन्छ। जीवनमा जान अनजानमा भएका पापहरू सच्याउने भनेको नै भगवानको वाणी श्रवण, भक्ति गान तथा मानव सेवाले हो। परम स्नेही मेरो सहोदर मित्र, यो कुरा नभुल्नुहोस्। तेस्रो कुरा सुन्नुहोस्। अब तेस्रो कुरा, जाग्न सिक्नुहोस्, समयमा उठ्न सिक्नुहोस्। जाग्नाले चोर पनि चार कोष पर रहन्छ तपाईँसँग। कुकुरको जस्तो निन्द्रा बनाउनुहोस्, अधिक भोजन नगर्नुहोस्, अधिक आहार गर्ने बानीलाई त्याग्नुहोस् र कुकुरको जस्तो निन्द्रा बनाइराख्नुहोस्। यसले पनि तपाईँको जीवनमा धेरै लाभ मिल्छ मेरो प्रिय महोदय। र अब अन्तिम कुरा भनेको मौन रहन सिक्नुहोस्। मौनताले क्रोधको समाप्ति गर्छ। मौनताले, चुप रहनाले क्रोध चार कोष पर भाग्छ। तिमीलाई चित्त बुझेन भने ठिकै छ, चुप लाग, नबोल, विमति नजनाऊ, जवाफ नफर्काऊ, मौन रहिदेऊ। यसले तिम्रो क्रोधको अन्त पनि गर्छ र तिम्रो यसैमा भलाइ पनि हुन्छ। अचेल सम्बन्धको आयु किन छोटो छ? हामी सहनै सक्दैनौँ, तत्काल हामी प्रतिवाद जनाउँछौँ, मौन रहनै सक्दैनौँ हामी, जसले सम्बन्धमा दरार ल्याउँछ। परिणाम भत्किन्छ, बिग्रन्छ, सकिन्छ, सर्वनाश हुन्छ र केवल पश्चाताप मात्रै बाँकी रहन्छ। यति कुरा हो। आज मैले यो भिडियोमा सेयर गरेका कुरा तपाईलाई कस्तो लाग्यो? मन परे सेयर गरिदिनु होला, आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला। बिदा चाहन्छु, जय होस्।